त्यो मान्छेले पब्लिकले थाहा पाइहाल्यो, एउटैको पछि पुग्ने कुरा होइन। काजी सरकार welcome छ सबैलाई हाम्रो। त्यही हुँदा तपाईँले यो कुरा बुझ्नुपर्छ। म हुँदाहुँदै टिकटकमा तपाईँले पनि अरू अरू यो एक दुईजना मान्छेको कुरा सुन्ला प्राइभेटको जस्तो लाग्यो क्या, किनभने यो तपाईँले पछिल्लो टाइममा
हेर न, मैले राजको कमेन्ट देखेको थिएँ एउटा। अब त्यो उसले साइनेसले त्यहाँ माथि मेरो स्टिकर के के हालेर त्यहाँ लेखेको छ, अनि त्यस्तो भिडियो बनाएर राखेको छ।
हजुर।
अनि मलाई जो त्यहाँ राजले गएर के लेखेको छन् भने, माइलाई त्यो त उसको मर्जी हो, उसले कहाँ गर्छ त्यो तपाईँले भन्न नमिल्ने हो भनेर लेखेको। अनि त्यसलाई पनि त भनेको त्यो त ठिकै छ, मैले भन्न नमिल्ने।
ओ
अनि त्यसले जो चाहिँ माथि स्टिकर त्यो के को फलानाको स्टिकर बनाएर राखेको छ, अनि त्यो किन राखी भन्न पर्दैन त्यसलाई।
ब्याग ब्याग उताको भनेको ब्याग उताको स्टिकर राख्यो भने it's okay Malda. यहाँ सुन्नु, नेक्स्ट टाइमदेखि होइन त्यो साइनस लामालाई गिफ्ट यताउता हानेर यो गऱ्यो अनि त्यो तपाईँलाई जिस्काउँछ हेर्नु, तपाईँलाई त्यो सबैसँग सरोकार पनि छैन होइन। तर तपाईँको भनेको मेन भनेको बिउ र तपाईँको जोडी भनेको अहिले सबभन्दा धेरै युट्युबमा हेरेको मान्छे, भोलिको दिनमा तपाईँको म्युजिक भिडियो नै आयो भने पनि दुईजनाको एकदमै हिट हुन्छ अनेस्टली भन्यो। तपाईँलाई कतिले गाली गर्ला के गर्ला, केटाहरूको पछि लागेर छैन क्या मलाई, केटीहरूले नै हो बनाउने भनेको, कि बनाउने कि डुबाउने भनेको केटीहरूकै हातमा हुन्छ क्या। त्यो हुँदा अब तपाईँको बर्थडे म्याच पनि आइरहेको छ, बर्थडे म्याच को प्रिपेरेसन पनि गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ। त्यो हुँदाखेरि मैले अहिलेसम्म तपाईँलाई मैले अफिसियल कालुले भेटाइदिएको तपाईँलाई बिउसँग होइन, तर पनि मेरै लाइफबाट तपाईँले भेटेको बिउ नढाँटी भन्यो भने रुँदै आएको थियो मेरो लाइफमा। Thank you so much Kaji Sarkar, धन्यवाद धन्यवाद, thank you. अनि हो कि होइन भन्नु?
एकदम।
म यहाँ म आज अब म आजदेखि आइन्दा होइन, म मेरो कसम खुवाउँछु। खोइ कता गयो त्यो बिउलाई जोइन गर यहाँनिर।
होइन, नगर, अहिले नगर, अहिले नगर।
एक सय यहाँ सुन्नु, अहिले यहाँ सुन्नु माल्दै, मेरो कसम खुवाउँछु आइन्दादेखि तपाईँलाई त्यो वर्ड जुन तपाईँलाई मन नपर्ने वर्ड त्यो युज गरेर तपाईँले लाइभ चलाएको भेट्दैन
होइन, उसले के भन्छ भने तिमी त्यस्तो त्यो त्यो भनेर तिमी हुन्छौ र भन्छ। अब मलाई नराम्रो लाग्ने शब्द कसैले आँडे गाउँमा गएर कसैले हँ?
छैन, लाइभ छैन। लाइभ छैन बिउ, लाइभ छैन।
त्यही त। कसैलाई चाहिँ नपऱ्यो ओए फलाना भनेर ओए आँडे भन्ला अरे कसैलाई। चलो तिमीले चाहिँ यो नाम राखेका छौ, तिमीलाई पनि बार बार यही नाम भने त तिमीलाई पनि त रिस उठ्छ नि, हुनलाई राखेका छौ।
रिस उठ्छ नि।
हो कि होइन? बार बार त्यही भने त
कुकुर कुकुर भन्यो भने लास्टमा रिस उठिहाल्छ नि।
त्यही बार बार भने त चाहिँ कसरी कसरी एउटा दुइटो शब्द निकाल्ने त अलग। अब कमेन्टमा कुदाउने कुरा अर्कै हो। अब लुते लुते आयो लुते आयो भन्ने त अलग कमेन्टमा कुदाउँछन्, त्यो ठिक छ, कमेन्टमा कुदाइहाल्छन्, मलाई पनि कुदाउँछन्। तर सामान्य होसमा आएर त भन्न भएन। अनि उसले राति यहाँ के गर्छ, भिडियो खोलेर ट्या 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 गरेर बसी हुन्छ कति पालि हेरेका छौ तिमीले? कति हँ?
अबदेखि बस्दैन। अब मैले भन्यो भने नेक्स्ट टाइमदेखि त्यस्तो काम गर्दैन। अहिले तपाईँलाई माया गरेको हो नि त, त्यो मिस गरेको क्या तपाईँलाई कुरा बुझ्नु न मलाई, कति कुराहरू तपाईँलाई चिढाएको यो गरेको बिचरा केटाकेटी छ, कति छ र तपाईँको छोराको जस्तो उमेर भएको केटाकेटी मान्छे हो। त्यो भएर तपाईँले त्यसमा टेन्सन नलिनु न। त्यसमा त्यो नेक्स्ट टाइम मैले भनेपछि पनि भिडियो तपाईँले रेकर्ड गरेर पठाउनु होइन, त्यस पछाडि अनि बिउलाई कसरी व्यवस्था गर्नुपर्छ मैले गर्छु क्या।
मैले उसलाई खास सुन सुन सुरज भाइ, मैले बिउलाई खास जोडेको कारण के थियो भने आज म स्पष्ट तिमीलाई भन्छु। सुरुमा उसको जो कोसित बोयफ्रेन्ड थियो, को थियो केटासित उसको चाहिँ अलिकति ऊ भएको थियो, टडाङ मडाङ परेको थियो, आइडी पनि गएको थियो हो कि होइन त्यति बेला।
हजुर। अँ, आइडी लगिदियो भनेर।
आइडी गएपछि उसको रोएको भिडियो पनि उसको आएको सामाजिक सञ्जालमा, त्यो पनि मैले हेरेको छु।
अँ। अँ।
वो एकदम चाहिँ नपर एकदम तनावमा गई थिए।
हजुर।
त्यति बेला चाहिँ मैले उसलाई जोडेको, कमसेकम यार ठिक छ, उसलाई हामीसित जोडेर थोडा हाँस्ली खेल्ली होइन, रमाइलो गर्लिन् चाहिँ भनेर त्यति बेला मैले सहारा उसलाई दिएर मैले चाहिँ त्यहाँ त्यसपछि उसलाई तनावबाट मुक्त पनि गराएकै हुँ।
बाबाजी welcome छ।
त्यो पनि उसलाई थाहा छ, मैले सधैँ हँसाउने खुसी गराउने होइन हरेक चिज।
हो। हो।
तर उसले बुझेन के त्यो मेरो, उसले के सोच्यो भने नि यो त मसित चाहिँ मन म बिना यो बाँच्दै बाँच्दैन, म बिना यो सकिएर जान्छ, त्यस्तो घमण्ड उसलाई आयो के। माइला दाई भनेको त सदाबहार ऊ सुरज राज माइला दाई हाम्रा ओली हाम्रा ओली किङ होइन, हामी भनेका त जमानादेखि चाहिँ नपरौ चाहिँ रमाएर आएका मान्छे हौँ।
अनि हजुर।
अनि हामी कहाँ सकिन्छौँ त्यति चढाइ। आभूषण कालु होइन, हामी भनेका अंशु वर्मा, हाम्रो रबिन खड्का, हाम्रो चन्दन, हाम्रो चाहिँ नपऱ्यो रवि ठकुरी, हामी भनेका चाहिँ जमानाबाट चाहिँ नभएर खेलिरहेका मान्छेहरू हुँ, त्यही भएर हामी सकिन्नौँ।
हजुर हजुर। होइन, त्यतिखेर एकदमै ऊ एकदमै म सुसाइड गरेर मर्छु भन्ने स्थितिमा हुँदाखेरि मालदाइले त्यस्तो त्यतिखेर गोद लिएको, बिउलाई गोद लिएको।
किनभने हो,
अब उता पुरानो बोय, उसको पुरानो बोयफ्रेन्डले अब के गर्यो, आइडी नै लगिदिएको अथवा के, बोयफ्रेन्ड त होइन होला, साथी कसले हो अब थाहा छैन।
जो पनि थियो, जो पनि थियो, थाहा छैन, जो पनि।
अँ जो पनि थियो, अनि आइडी नै लगिदिएर एकदमै फ्रस्ट्रेसन हुँदाखेरि जो घाँटी झुन्डिन आँट्दाखेरि मालदाले डोरी काटेको जस्तो हो क्या, झुन्डिनु चाहिँ हुँदैन भन्छ।
अनि अर्को कुरो, उसको मेरो झगडामा तेस्रो मान्छे बिचमा पर्छन् के त्यहाँ। मैले नाम लिइनँ अहिले सुरज, कुनै बेला तिमीलाई लिउँला होइन।
हजुर,
उसको र मेरो झगडामा
त्यो तेस्रो मान्छेलाई चाहिँ भन्नु म ठोकिदिन्छु, किनभने तपाईँहरूको घर झगडा अब यस्तो मिलेको बेलामा जसको झगडा हुन्छ।
तेस्रो मान्छेले फोन गरेर मलाई थर्काउँछ हेर हो, त्यहाँ पनि मलाई रिस उठेको छ, मैले नाम लिइनँ। हमेसा उसको र मेरो झगडामा तेस्रो व्यक्ति पर्छ हेर, त्यो मलाई मन परेको छैन, त्यो छोडिदिन पर्छ बिउ। यदि मसित जोडिने हो भने त्यो तेस्रो बन्दाले मलाई चाहिँ चाहे हाम्रो झगडा भयो चाहे जे भयो, त्यसले मतलबै गर्न परेन।
थर्काउनु।
यदि उसले ठोक्न सक्छ भने हाम्रा पनि मान्छेहरू चाहिँ सुरजले पनि ठोक्न सक्छ, अरूले पनि ठोक्न सक्छन्, हाम्रा पनि पछाडि मान्छेहरू छन् ठोक्ने होइन।
हो नि, हो नि,
त्यही त नि।
हो नि। त्यो त त्यो टिप्सी भाइ हो, टिप्सी बिचरा भाइ हामी केटाकेटी हो क्या, मलाई त टिप्सी भाइलाई त्यस्तो पर्सनल्ली नलिनु, it's okay. हिजोको दिनमा तपाईँलाई यसो सपोर्ट गरेर हिँडेको मान्छे होइन,
होइन, उसित केही पनि झगडा भयो सिधै उसले फोन गरेर चाहिँ हप्काउँछ कि उसले।
ब्लक गरिदिनु न त, कतिवटा नम्बर छ त्यो धेरै फोन त्यो ब्लक। नेक्स्ट टाइम फोन गरेर टिप्सी भाइ मलाई फोन गर्नु, मालदाईलाई भन्दा पहिला मलाई फोन गर्नु, अनि मात्रै मालदाईसँग कुरा गर्नु, किनभने उनीहरूको भनेको एकदमै त्यो मालदाईलाई लास्टै मिस गर्छ क्या बिउले। अघि पनि म एक घन्टा पर्ख्यो तपाईँलाई बिउले बसेर एकचोटि बोल्न पाए नै हुन्थ्यो, आवाज सुन्न चाहे पनि हुन्थ्यो भन्दै बसिरहेको थिएँ। मतलब त्यो सुन्न त सुनिरहेको छ फेक आइडीबाट, तर त्यो रियलमा त्यो हुन्छ नि स्क्रिनमा आएर क्या, त्यस्तो त्यस्तो अवस्था थियो। अनि मैले पनि ल नि त ठिकै छ भनेर भनेको। अनि ऊ गयो अनाम नगरतिर, रात परेपछि उसको काम हुँदो रहेछ फेरि। अनाम नगर भनेको त राति राति केटीहरू अनाम नगर जानु भनेको त माल्दै त्यहाँ त एकदमै त्यो खतरनाक ठाउँ हो नि त त्यहाँ त। उसको के हो होइन, मेरो दोकान खोल्ने बेला भयो, बिजनेस गर्न गएको भनेर गएको छ अनाम नगरतिर। कतिखेर आउँछ फोन सोन गरेर त नम्बर दिएको भए नि फोन गर्नुहुन्थ्यो। के
ए आजभोलि दोकान गर्न थालेछ।
अँ तपाईँसँग छोडेपछि उसले त बिजनेस दोकान खोलेको छ नि अहिले, अनाम नगरमा खोलेको छ अरे। त्यो ठमेल अनाम नगर नजिक नजिक पर्छ क्या।
हो र।
उम्,
त्यति लाइफमा पनि खासै देखिन्न नि
उम्। ऊ त बिजी छ, उसको बुटिक खोलेको छ अहिले। बुटिक भनेको थाहा छ तपाईँलाई?
यो।
बुटिक यो बुटिक भनेको चाहिँ लाइक त्यो केटीहरूको सामान हुन्छ नि, ब्रा पेन्टी यस्तो यस्तो त्यो त्यस्तो खालको।
ए अँ, अच्छा अच्छा अच्छा,
त्यस्तो केटीहरूको मात्रै हो भने।
ठिक छ, ठिक। ठिक छ, केही गर्नुपर्छ, राम्रो कुरा हो।
तर राति राति अब अनाम नगर भनेको त उसको त गर्नै पर्दैन थियो क्या दोकान, मालदासँग जोडेको भए ए टिकटकबाटै पनि हुन्थ्यो, घर कहीँ गर्ने बसी बसी उसको ऱ्याङ्किङमा हुन्थ्यो। अहिले त मालदासँग नजोडेपछि ऱ्याङ्किङ पनि रहेनछ बिचरा। तपाईँले पनि गिफ्ट हानेन कि अब तपाईँलाई ब्लक गरेको छ र उसले?
ब्लक गरेको छ कि मलाई, त्यही त भनेको र।
ए अँ, त्यो अनब्लक गरिदिनु होला बियुजी, तपाईँले सुन्दै हुन्छ भने बियु है, तिमीलाई फेरि ठोक्नु नपरोस् नि फेरि, लुते गुडो ठोकायो भनेको एकदमै टिप्ली ठोकाइ हुन्छ होइन।
होइन होइन, बाध्यता कसैलाई पनि बाध्यता लगाउने होइन सुरज, उसको मर्जीले खोले खोल्छ, नखोले हामीले बाध्यता लगाउने होइन के। त्यो बाध्यता किन लगाउने उसलाई चाहिँ?
होइन, मैले होइन, उसले माया गर्ने मान्छेलाई त्यसरी गर्नु हुँदैन क्या। तपाईँलाई धेरै माया गर्छ क्या, अनेस्टली भनेको म I can feel it. म यत्रो वर्ष भयो टिकटक चलाएको माल त म बुझ्दिनँ होला। मलाई एक दुईजना त्यो के भन्छ भस्मासुर सस्मासुर भन्नेहरू चाहिँ मलाई मन पर्दैन। त्यो भनेको कमर्सियल मान्छेहरू हो, तिनीहरू भनेको सुपरम्यान ब्रदर एकदम राम्रो मान्छे हो। त्यो भस्मासुर भन्ने चाहिँ आएर कता कता आफै हिरो बनिने मान्छे।
होइन, भस्मासुर पनि
त्यो चाहिँ त्यो होइन ठिक छ, तर त्यो मान्छे अलिकति आफै चुमुक चुमुक, म त बुढो होला भनेको भर्खरको भाइहरू छ, राजाले पनि गिफ्ट हान्दै हिँड्थ्यो।
होइन, 40-45 वर्षका हुन्।
राम्रो मान्छे छन् उनले, सबैलाई राजलाई पनि हान्छन्, तिमीलाई पनि हान्छन्, सबैलाई थोत्तरै थोत्तरै सबैलाई हान्छन् कि ठिक छन् सुरज।
मेरो म शिव दाइ, म ढाँट्दिनँ होइन, मैले भस्मासुरकोमा म साथी पनि छ। अनि अस्ति तपाईँ कहाँ गएको बेलामा म छिरेको थिएँ, यो गरेँ, मैले गफ सुनेको, ऊ आफै लाइभ बस्ने होइन, ऊ गर्ने त्यस्तो खालको मान्छे अलिकति ऊ होइन क्या, भनेको अलिकति खाते खाते टाइपको मान्छेहरू छ क्या। त्यो जेलसी हुन्छ नि, ओली किङसँग मिलाइ ऊ भस्मासुर सुन्दैछ भने लाइभ ओली किङसँग ठ्याक्कै जोडी मिल्छ तिमीहरू। तर ऊ त सुपरम्यान ब्रदरको चाहिँ डिफ्रेन्ट छ, is very genuine person होइन। सुपरम्यान ब्रदर राम्रो मान्छे हो।
होइन भस्मासुर पनि होइन सुरज, तिमीले राम्रोसँग नचिनेर भस्मासुर राम्रो मान्छे छन्, भस्मासुर पनि नराम्रो मान्छे
सही होइन, नाम अनुसारको उसको त्यो आफ्नै हात टाउकोमा राखेर बस भन्नुपर्छ त्यसलाई।
नाम त अब त्यो राख्यो तिनको नाम त्यो पनि होइन, अर्कै नाम
गिफ्टिङ गर्ने सबै राम्रो हुँदैन क्या, तपाईँलाई गिफ्ट गर्यो भनेर एक दिन गिफ्ट गरेर थोरै हुन्छ। अब बर्थडेको दिन हेरौँ तपाईँलाई भस्मासुरले कति गिफ्ट गर्छ, अनि त्यहाँपछि थाहा हुन्छ क्या।
होइन। यस्तो हो कि मलाई पनि गरिया गरै गर्नुहुन्न उहाँले, सबैलाई गर्नुहुन्छ कि उहाँले राजलाई कसरी गर्नुहुन्छ, कसरी मलाई गर्नुहुन्छ, कसरी तिम्रा बोर्डमा पनि जानुहुन्छ, सबैलाई थोत्रो।
मलाई गिफ्ट मलाई गिफ्ट, म आफै गिफ्टर हो, मलाई गिफ्ट गर्नु भने अफिसियल कालुले अहिले भर्खर 1 मिलियन कोइन अहिले भर्खर हान्दैछ।
होइन उनले नराम्रो, उनले कसैलाई यस्तो हो कि सुरज भाइ अरे यार सुरज भाइ नराम्रो तब भन्ने हो कि मान्छेलाई उनले केही नराम्रो काम गरे, कसैलाई गाली गरे कि उनले आजसम्म कसैलाई केही
कमेन्ट कुदाएको थियो, त्यो जगडङ्गोमा गएर कमेन्ट कुदाएको थियो, अनि यो ठोक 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 भन्दै कमेन्ट कुदाइरहेको थियो, अनि लुते कुकुर दमाई यताउता भन्दै त्यसले ठोकिरहेको थियो जगडङ्गे। त्यतिखेर चाहिँ उसले कमेन्ट ठोक ठोक भन्दै कमेन्ट कुदाइरहेको थियो क्या। अनि अलिकति बौला हो कि पागल हो होइन, दबाई खानु बिर्सेर कमेन्ट कुदाएको के भयो, मिस्टेक भयो सरी भनेर भन्नु भन्न चाहिँ, तर त्यो चाहिँ अलिकति जिलिगान्टे हुन्छ नि, त्यो हाइट साइड पनि रहेछ यसो हेर्दाखेरि खालको ओली किङसँग चाहिँ जोडी मिल्दो रहेछ।
होइन होइन हामीले यस्तो सुरज भाइ हामीले कसैलाई पनि केही नभनौँ होइन, तिम्रो जग्गा तिमी पनि साथी हो, उनीहरूको जग्गा उनीहरू पनि साथी हुन् हाम्रा। त्यो अब तिमीहरूको
मलाई चाहिँ म चित्त बुझेन, मलाई यस्तो म चाहिँ सिधै भनिदिन्छु क्या मलाई गिफ्ट हान्नै हान्नै पर्छ भन्ने छैन, मलाई चित्त नबुझेको कुरा सिधै भनिदिने हो। त्यो हुँदाखेरि तपाईँ र मालदाईको जोडी र बिउको जोडी सबैले मन पराएको, मेरो मम्मीले पनि हेर्छ मालदाईको लाइभ, अनि यो यस्तो भर्खरको यो भन्ने कुरा भएको त्यो हुँदाखेरि तपाईँहरूको जोडी राम्रो छ। बिचमा आएर यताउता भड्काउने भड्काउहरूलाई त्यसलाई ठोकिदिनुपर्छ। आज तपाईँहरूलाई म होइन कसम खुवाएर अनि छोडिदिन्छु। मैले भोलिको दिनमा फेरि बिउले तपाईँलाई त्यो जुन मन नपर्ने वर्ड युज गर्यो भने अनि मलाई भन्नु, अरूको कुरा नसुन्नु होइन, त्यो वर्ड चाहिँ युज नगर्ने गर्दैन भन्यो भने अब तपाईँले त ब्लक गरेको होइन, मैले बिउलाई पनि अनब्लक गर्नु लाउँछु होइन। अनि राम्रो गर्नु, दुईजना गेम खेल्नु, मजाले गेम खेल्ने बस्ने पहिलाको जस्तै। बर्थडेभरि बर्थडे म्याच अब कति नै छ र आउनुलाई होइन, बर्थडे म्याच एक महिना बाँकी छ, बर्थडे म्याचसम्म दुईजना साथी भन्नु। तपाईँले नढाँटी मनदेखि भन्नु, मिस गर्नु भएको छ कि छैन बिउलाई? नढाँटी भन्नु मनदेखि।
मैले गरेँ होइन सुरज भाइ, मैले त्यत्रो गाली खाएका मान्छेले के मिस गर्ने हो यार, कम गाली गर्नु।
कस्तो के कसले चाहिँ गाली गरेर तपाईँलाई त्यस्तो कता
बरु त्यो केटाहरूका सामुन्ने हामीलाई जोलिज गरेको त रिस उठ्छ।
पर्खिनु मालदाई के भन्छ, राजदाईलाई जोडौँ न, यहाँ राजदाई पनि आउनुभएछ होइन। अनि एकछिन आज सब यो के भन्छ सब हटाइदिने हो क्या मालदाईलाई। आज खोइ बिउ पनि लाइभमा आइज, बिउलाई कसैलाई फोन गर। अनि यहाँ सुन्नु मालदाई, यहाँ बस्नु,